प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा नकारात्मक प्रवृत्ति बढ्दै गएकोमा दुःख व्यक्त गरेका छन्। पोखरामा शनिबार नेपाल स्काउटको राष्ट्रिय युवा सम्मेलन उद्घाटन गर्दै उनले पार्टीभित्र दुई अध्यक्षको सत्ता साझेदारीबारेको बहसतिर संकेत गर्दै भने, एकता हुन नदिने, एकता भएकाहरूलाई पनि फुटाउन खोज्ने र पार्टीका शीर्ष नेतामा फाटो ल्याउन खोज्ने प्रवृत्ति बढ्दै गएको छ। प्रधानमन्त्रीले राष्ट्रिय भावनाभन्दा क्षेत्रीय, जातीय तथा अनेक प्रकारका संकीर्ण भावना बढेकोमा पनि चिन्ता जनाएका छन्। यसैबीच मोरङ संवाददाताका अनुसार नेकपाका अर्का अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टीको निर्णय र देशको परिस्थिति अनुकूल रहे एक वर्षपछि आफू प्रधानमन्त्री बन्ने बताएका छन्। उनले शनिबार विराटनगरमा पत्रकारहरूसँग भने, एक वर्षपछि प्रधानमन्त्री बन्ने विषय पार्टीले सहमति र निर्णय गर्ने हो, तर परिस्थिति कस्तो विकास हुँदै जान्छ त्यसमा पनि निर्भर हुन्छ। पार्टी एकताका बेला ऐतिहासिक रूपमा गरिएको सहमतिलाई इमान्दारिताका साथ कार्यान्वयन गर्ने पनि उनले बताएका छन्। आलो पालो सरकार चलाउने विषयलाई लिएर शुक्रबार पार्टीका अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले दिल्लीमा आफ्नो प्रधानमन्त्री पद 4-5 दिन मात्रै बाँकी रहेको भन्दै व्यङ्ग्यात्मक शैलीमा दिएको प्रतिक्रिया प्रतीकात्मक भएको दाहालले बताए। दाहालले एक अन्तर्वार्तामा पार्टीका दुई अध्यक्षबीच आलोपालो सरकारको नेतृत्व गर्ने सहमति भएको विषयलाई उठाएपछि केही दिन यता यो विषयले नेकपाभित्र समेत तरङ्ग ल्याएको छ। पार्टीका अन्य नेताले समेत यो विषयमा खुला रूपमा उठाउन थालेका छन्। अन्तर्वार्तामा पार्टी एकताका बेलामा हामीबीच भएका सहमतिको कुरा स्मरण मात्र गरेको हुँ, उनले भने। बाहिर प्रचार र होहल्ला गर्नुपर्ने नयाँ विषय बोलेको छैन। प्रधानमन्त्रीले त्यो कुरा राम्ररी बुझ्नु भएको छ। अध्यक्ष दाहालले आलोपालो सरकारको नेतृत्व गर्ने विषयमा पत्रकारलाई नलेख्न आग्रह गरे। हामीले पालो एकताका बेला जे सैद्धान्तिक र व्यवहारिक सहमति गरेका छौँ त्यही लाइनमा अघि बढ्दै र पार्टीलाई सुदृढ गर्दै जान्छौँ, उनले भने। त्यसैगरी काठमाडौँमा नेकपाका नेता हरिबोल गजुरेलले अब अध्यक्ष दाहाल आलो पालोमा प्रधानमन्त्री बन्ने बताएका छन्। यो कुरा त पहिलेदेखि नै मिडियामा आइरहेको कुरा हो। उहाँहरू दुवैले मिलेर पार्टी र सरकार चलाउनुहुन्छ। आलो पालोमा सहमति भइसकेको छ। दुवै पार्टीबीच एकता गराउन दुवै अध्यक्षको भूमिका अहम रहेको उल्लेख गर्दै उनले एउटा सार्वजनिक कार्यक्रममा भने, अब पार्टीभित्र कार्यविभाजन पनि छिट्टै टुङ्गो लाग्छ। हामीलाई दुई अध्यक्षमाथि विश्वास छ।